积极支持中尼共建“一带一路”等合作，我对此深表赞赏。中国和尼泊尔是山水相连的好邻居。
सोमबार साँझ उत्तरी छिमेकी चीनको बेजिङ ओर्लिएका प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार दिनभर द्विपक्षीय उच्चस्तरीय भेटवार्ता एवं कूटनीतिक गतिविधिमा व्यस्त रहे। सोमबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङको स्वागत सत्कार पाएका प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाको गार्ड अफ अनर सहित समकक्षी लिछ्याङले ग्रेट हल अफ पिपुलमा स्वागत गरेका छन्। प्रधानमन्त्री ओलीले बेजिङको तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट गरेका छन्। त्यसपछि भएको प्रधानमन्त्री स्तरीय द्विपक्षीय भेटवार्तापछि नेपाल चीनबीच व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायतका विषयमा आपसी सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भयो। दुई देशबीच नेपालबाट भैँसीको मासु निर्यातदेखि नेपालका विद्यालयमा चिनिया शिक्षक स्वयंसेवीले चिनिया भाषा पढाउने लगायत विभिन्न 9वटा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र चीनबीच भएका 9वटा सहमति, टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रमाणपत्र आदान प्रदान, फर्मली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। यी सम्झौताहरूमा चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI उल्लेख नगरी हस्ताक्षर भएका हुन्। तर नेपालले यसअघि नेपालमा ऋण तथा अनुदानमा सञ्चालन गरिएका अधिकांश परियोजनालाई BRI को हिस्सा भएको उल्लेख गर्दै आएको छ। प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमणलाई लिएर नेपालमा BRI को निकै चर्चा भएको थियो, तर यो भ्रमणमा BRI सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम देखिएको छ। मंगलबार दुई देशका प्रधानमन्त्रीबीच भएको द्विपक्षीय वार्ताका क्रममा BRI लाई नसमेटी अन्य 9वटा सम्झौतामा मात्रै हस्ताक्षर हुनुले पनि BRI कार्यान्वयन सम्बन्धी सम्झौता तत्काल अगाडि नबढ्ने संकेत गरेको छ।
यसमा जे भएको छ, एउटा हाम्रो तयारी, पारस्परिक एउटा समझदारीको आधारमा बनेको तयारी, त्यो तयारीको आधारमा कुराहरू भएका छन्, कुराहरू एउटा फलदायी ढङ्गले भएका छन्। यसमा मलाई के लाग्छ भने त्यो त डिटेल त भोलि जोइन्ट स्टेटमेन्टमै धेरै कुराहरू आउँछन्, होइन।
त्यसो त सत्तारूढ काङ्ग्रेस एमालेका नेताहरू सम्मिलित कार्यदलले तयार पारेको मस्यौदालाई चिनिया पक्षले संशोधन गरेर पठाएपछि नेपाली पक्षले त्यसलाई स्वीकार नगर्दा हस्ताक्षर हुन नसकेको हो। चिनिया सरकारले निर्माण गर्ने BRI अन्तर्गतका परियोजनाहरू अनुदानमा आधारित लगानीमा गर्ने प्रस्ताव नेपालले गरेकोमा चिनिया पक्षले त्यसलाई हटाएर पठाएको नेपाली प्रतिनिधि मण्डलले जनाएको छ। यस्तै नेपालले प्रस्ताव गरेका दुई परियोजनाको नाम समेत चिनिया पक्षले हटाएको छ। मदन भण्डारी प्राविधिक विश्वविद्यालय र काठमाडौँ रिङ रोड प्रसारण लाइन बनाउने विषय सम्झौताको मस्यौदाबाट हटाएर पठाएको नेपाली पक्षले जनाएको छ। नेपाली प्रतिनिधि मण्डलले परियोजनाको नाम हटाएको विषयलाई स्वीकार गरे पनि अनुदान शब्द हटाएको विषयमा भने सहमति हुन नसकेको बुझिएको छ। अब दुई देशबीच सम्झौता हुने अर्को औपचारिक कार्यक्रम तय नभएकाले यो सम्झौतामा हस्ताक्षर हुने सम्भावना क्षीण देखिएको छ।
चीनबाट धेरै फाइदा लिने अरू मुल्कहरू पनि छन्, इन्फ्रास्ट्रक्चर चाहिँ बनेकै छ, बिचबिचमा समस्याहरू छन्। तर अब अहिले धेरै जसोले यो श्रीलङ्काको हाम्बानटोटाको कुरा गर्छ, तर अहिले देखियो श्रीलङ्काको चाहिँ सम्पूर्ण आर्थिक स्थिति नै, आर्थिक व्यवस्था नै राम्रो थिएन। अब त्यो हाम्बानटोटा चाहिँ।
लगत्तै मंगलबार दिउँसो प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी चिनफिङ बीच द्विपक्षीय शिष्टाचार भेटवार्ता भएको छ। बेजिङ स्थित देउताई स्टेट गेस्ट हाउसको भिल्ला नम्बर 12 मा प्रधानमन्त्री ओली र सी बीच द्विपक्षीय भेटवार्ता भएको हो। मंगलबारै प्रधानमन्त्री ओली र चिनिया कम्युनिस्ट पार्टीका स्थायी कमिटी अध्यक्ष झाओ लेजी बीच ग्रेट हल अफ पिपलमा भेटवार्ता भएको छ। यी सबै उच्चस्तरीय भेटवार्तामा नेपाल र चीनबीचको द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउने र थप जनस्तरमा समेत सम्बन्ध विस्तारबारे द्विपक्षीय कुराकानी भएको छ। दुई मुलुकबीच विद्यमान अवसर र सम्भावनाहरूलाई आपसी हितका लागि भरपूर सदुपयोग गर्दै सम्बन्धलाई थप सुमधुर बनाउने विषयमा जोड दिइएको छ।
तर दुई मुलुकका कार्यकारी प्रमुख बीच भएको द्विपक्षीय भेटवार्ता र उच्चस्तरीय तहमा भएको भेटघाट केवल औपचारिकतामा मात्रै सीमित बनेको टिप्पणी हुन थालेको छ। सन् 2017मा दुई मुलुकबीच सम्झौता भएको चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को गाँठो फुकाउन प्रधानमन्त्री ओलीको यो पटकको भ्रमण असफल बन्यो। BRI सहकार्य फ्रेमवर्क सम्झौतामा हस्ताक्षर हुने आशंकाका बीच त्यो सम्भावना टरेको देखिन्छ।
पक्षहरूले एउटा डिसिजन गरिसकेपछि डिसिजन गर्नुभन्दा पहिले उनीहरू धेरै छलफल गर्छन्, डिसिजन गरिसकेपछि त्यो कार्यान्वयन गरेरै छोड्छन्।
कार्यान्वयनमा जान्छन्,
हाम्रो चाहिँ के हुन्छ भने अब छलफल पनि भए जस्तो हुन्छ, निर्णय पनि गरिन्छ, अनि कार्यान्वयन गरिमा फेरि छलफल गर्छौँ क्या। त्यो त कार्यान्वयनमा जानु पर्दैन, निर्णय गरिसकेपछि फेरि छलफल गर्ने अनि फेरि गिजोल्छौँ हामी।
प्रधानमन्त्री ओलीको यो भ्रमणका क्रममा सत्तारूढ दुई दलले सहमति गरेर चिनिया पक्षलाई बुझाएको BRI सहकार्य फ्रेमवर्कमा हस्ताक्षर हुने अपेक्षा गरिएको थियो। अनुदानको अडानमा रहेको काङ्ग्रेस र सकेसम्म सहमति गरेर BRI अघि बढाउने पक्षमा रहेको एमाले मङ्सिर 15 गते अन्तिम समयमा सहमति गरेर BRI सहकार्य फ्रेमवर्क सम्झौता चिनिया पक्षलाई बुझाएको थियो। परराष्ट्रले चिनिया दूतावास पुगेर सो मस्यौदा हस्तान्तरण गरेको थियो। तर प्रधानमन्त्री ओलीको बेजिङ भ्रमणका क्रममा द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुनु अघि चिनिया पक्षले अनुदान शब्द हटाएर संशोधनसहित मस्यौदा पठाएपछि नेपाली पक्ष विलखबन्दमा परेको थियो, जसलाई नेपालले स्वीकार नगर्दा BRI सम्झौता यसपटक पनि थाँती रहने भएको छ। यस्तै प्रधानमन्त्री चीन उड्नु अघि नै बेजिङ पुगेर समकक्षी वाङीसँग द्विपक्षीय भेटवार्ता गरी स्वदेश फर्किएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले BRI बारे दोधारे प्रस्ताव पेश गरेकी थिइन्। समग्रमा सत्तारूढ गठबन्धनको प्रस्तावलाई चीनले अस्वीकार गरेको स्पष्ट भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको चर्चासँगै सर्वाधिक बहसको विषय बनेको BRI सम्झौतामा हस्ताक्षर हुन नसक्नुले अहिले भएका अरू सम्झौताहरूको कार्यान्वयनमाथि पनि प्रश्न उठ्ने देखिएको छ। साथै आन्तरिक रूपमा BRI रोक्ने काङ्ग्रेसको रणनीति आरजूको कमान्डमा फेरि एकपटक सफल भएको छ। यसले नेपाल चीन बीचको द्विपक्षीय सम्बन्धमा पुनः एकपटक अन्यलता बढाउने संकेत गरेको छ भने प्रधानमन्त्री ओलीको भ्रमणलाई समेत औपचारिकतामै सीमित गरिदिएको छ।